आज भने नेप्से 25.89 अङ्कले बढेर 2731.80 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने एकदमै एकदमै राम्रो स्पाइक सुरुको समयमा लियो। लगभग 12:30 बजेतिर हामी आजको इन्ट्राडे हाई पोइन्ट लगभग 2740को एरियामा थियौँ। त्यसपछि बजारले स्लाइटली केही रेसिस्टेन्स फेस पनि गर्यो, तर अल्टिमेटली मोमेन्टम ग्र्याब गरेरै आज क्लोजिङ दिएको अवस्था छ। हिजो पनि बुलिस मारुबुजु क्यान्डल, आज पनि लगभग लगभग इन्टायरली बुलिस मारुबुजु भन्न त मिलेन, त्यही पनि अल्टिमेटली एउटा बलियो रेसिस्टेन्सलाई ब्रेकआउट दिएको छ। लगभग हाम्रो भनौँ न यो 12 मार्च पछिको एकदमै सकारात्मक क्यान्डल फर्मेसन भएको अवस्था छ। अब यो रेन्जमा योभन्दा अगाडि ठ्याक्कै हेर्ने भने त हाम्रो यहाँनिर रहेछ 17 अप्रिलमा पनि आजको जस्तो ठ्याक्कै क्यान्डल फर्मेसन भएको थियो, तर अलिकति रिजेक्सन आयो। तर यतिखेरको माहौल र अहिलेको माहौलमा हेर्ने हो भने भोल्युम पनि अलिकति बढी छ र क्यान्डलको फर्मेसन प्याटर्न पनि हामीले अलिकति फरक पाइरहेका छौँ। म्यासिभली एउटा बुलिस सेटअप पनि फर्मेसन हुँदैछ र एकदमै इम्पोर्टेन्ट भनेको अहिले हामी सिजनमा पनि छौँ। हजुरहरूले यदि पास्ट डाटा हेर्नुहुन्छ भने जुन जुलाईमा म्याक्सिमम अफ the टाइममा चाहिँ मार्केट बुलिस नै भएको छ असार साउनतिर, र असार मसान्तको प्रेसर पनि लगभग लगभग अब हामी इन्डमा नै छौँ, क्लिप भइसकेको छ। सो that अब बजार माथि नगए कता जाने र यो एउटा बाटो भयो। र अहिले जुन तरिकाको सेक्टर रोटेसन भइरहेको छ होइन, फाइनान्स, त्यसै गरी हाइड्रो, आज कमर्सियल ब्याङ्क, यो हेर्दै गर्दाखेरि हेर्न पर्ने सेक्टर अथवा हेर्न पर्ने स्टकहरू चाहिँ के कस्ता छन् र यसको बारेमा पनि हामी डिटेलमा चर्चा गर्नेछौँ। हिजोको भिडियो हाम्रो मिस भएको थियो, हामीले चर्चा गरिसकेका छौँ कम्युनिटी पोस्टमा। हिजोको र आजको दुई दिनको नै कारोबारलाई चाहिँ हामी समराइज गरेर ओभरअल्ली टेक्निकल्ली साइकोलोजिकल्ली के कस्तो सिनेरियो छ र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा पनि स्पेसिफिकल्ली के छ डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सर नेप्सेको समरी हेरौँ। आज 9 अर्ब 68 करोडको कारोबार भएको छ भने 2 करोड 64 लाख किता सेयर कारोबार भएका छन्। 161वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एमकेएचएल, मान्डु, समता, बिजिडब्ल्युटी, सानिमा, एसबिआई यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 87वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि सिओआरबिएल, आरएचजिसिएल, सिन्धु, पिएमएसपिएल, जिएमएलआई यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ र कुनै पनि कम्पनी आज अनचेन्जमा रहेको अवस्था देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने भने एनआरएन, बिपिसिएल, सानिमा, एसबिडिबिएल र सिएसडिसीमा सर्वाधिक टर्नओभर सहित कारोबार भएको छ। भोल्युमको हिसाबले पनि हेर्ने हो भने नबिल ब्यालेन्स फन्ड भयो, त्यसै गरी Siddhartha investment growth scheme, KBL, त्यसै गरी अब धेरै फन्ड नै छन् र ग्लोबल आइएमईको सर्वाधिक भोल्युममा कारोबार छ। र यदि ट्रान्ज्याक्सन अर्डर म्याचिङ हेर्ने हो भने हाम्रो कुमारी ब्याङ्क, ग्लोबल आइएमई, सानिमा, केकेएससी र प्रभुमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 88,600 ट्रान्ज्याक्सन भएको छ भने 312वटा स्टकको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन चाहिँ एकदमै म्यासिभली राइज भएर 45 खर्ब 51 अर्बमा हामी पुगिसकेका छौँ। हामीले अस्ति नै चर्चा गरिसकेका थियौँ 45 खर्बको मार्केट क्यापलाई ब्रेक गर्नु होइन, 45 खर्ब 20-25 अर्ब होइन, यो ब्रेक गर्नु भनेकै यो सर्ट टर्मको लागि चाहिँ मार्केटले अलिकति मोमेन्टम समातिसक्यो अथवा एकदमै एग्रेसिभ ट्रेडिङको लागि चाहिँ बाटो खुल्यो भन्ने इन्डिकेसन हुन्छ भनेर चर्चा गरेका थियौँ। अब यो समात्नु भयो यतिखेर ट्रेड भने चाहिँ एकदमै राइट टाइममा हाम्रो इन्ट्री भएको छ। अब वेट गर्ने हो होइन, बिरुवा रोपेपछि त फल खानको लागि अलिकति वेट गर्नु पऱ्यो, अब फल खाने बेला हो जस्तो चाहिँ लाग्छ, त्यसरी हेर्नु पऱ्यो। र अहिले नै अब यो एकदमै माथि यहाँसम्मको यो सोचिहाल्ने बेला अहिले लगभग लगभग 2770सम्म चाहिँ म्याक्सिमम् हामीले सोच्न सक्छौँ। मोमेन्टम राम्रो, भोल्युममा पनि स्पाइक देखेको कारणले गर्दाखेरि, तर योभन्दा माथि 2800 भन्दा माथि चाहिँ सोच्ने बेला अलि देखिँदैन अहिलेको सिनेरियोमा। मजाले यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेको छ। टेक्निकल्ली हेर्ने हो भने चाहिँ, टेक्निकल्ली भन्दा पनि प्राइस एक्सन वाइजमा चाहिँ हामी एकदमै सकारात्मक इन्डिकेसन देख्छौँ र रिसेन्ट योभन्दा अघिल्लो हाईलाई पनि ब्रेक गरेको आज विथ भोल्युमको कारणले गर्दाखेरि चाहिँ अराउन्ड बेच्नको लागि एकदमै प्यानिक सिचुएसनमा बस्नुपर्ने होइन, हतार गर्नुपर्ने खालको सिचुएसन चाहिँ देखिँदैन। हल्का रिजेक्सन आउनु रेसिस्टेन्सको जोनमा सामान्य हो, तर लोवर लो फर्मेसन हुन भएन इन्ट्राडेमा र क्लोजिङको बेसिसमा पनि लगभग लगभग हाम्रो यो 2670 भन्दा चाहिँ तलतिर जान भएन। त्योभन्दा तल गएपछि चाहिँ अब ट्रेन्ड रिभर्सल फेरि बियरिस भनेर हामीले बुझ्न पर्ने हुन्छ। ठिकै छ। ल अब प्राइस एक्सनमा त हामी एकदमै पोजिटिभ छँदैछौँ। एआईको इन्डिकेसनबाट हेर्ने हो भने वेट एन्ड वाचको इन्डिकेसन चाहिँ यहाँनिर हामीले पाउन सक्छौँ अहिलेको लागि चाहिँ, तर लगभग अब एआईलाई वेट गरिराख्नु पर्ने जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ। हाम्रो स्ट्राटेजी अनुसारले चाहिँ हाम्रो बाई सिग्नल चाहिँ जेनेरेट भइसकेको छ, यसले अलिकति कन्फर्मेसन वेट गर्नुपर्छ होइन। अब यसको कन्फर्मेसनको लागि त यो इम्पोर्टेन्ट हाम्रो माथिल्लो रेन्ज लगभग यो 2770 नै ब्रेक हुन जरुरी छ। तर हाम्रो इन्ट्री त एक लेभलको फर्स्टमा यहाँ इन्ट्री भइ नै हाल्यो, यहाँनिर एक्जिट गरेका थियौँ भने पनि हिजो नभए आज त हाम्रो इन्ट्री भइ नै सकेको छ भने लगभग 2770तिर चाहिँ अरूको यो इन्ट्री हुने टाइममा चाहिँ हामीले एकदमै सर्ट टर्ममा चाहिँ एक्जिट गरिसकेका हुन्छौँ। अब अरू कतिको रिस्क लिने भन्नेमा पनि भर पर्ने कुरा हो, तर अरू त ठिकै स्ट्राटेजी प्रोबाबिलिस्टिक ट्रेडिङ देखिन्छ। अल्टिमेटली म चाहिँ के भन्छु भने पार्सियल ट्रेड चाहिँ बेस्ट हुन्छ अहिलेको लागि, इन्जेक्ट चाहिँ गर्ने, किन हामी 100% क्यासमा बस्छौँ होइन, लगभग 30-40% सम्मको इन्भेस्टमेन्ट र ब्रेकआउट दिएको खण्डमा चाहिँ म्यासिभली अगाडि बढ्ने स्ट्राटेजी बेस्ट हुनसक्छ। ठिकै छ। अब भोल्युम स्ट्रेन्थ मिटरबाट पनि हेर्ने हो भने आज 37% बारको स्ट्रेन्थ देखिन्छ। अल्टिमेटली त्यस्तो एकदमै सकारात्मक डोमिनेन्स होइन मेन्टेन गरेको थियो भन्ने खालको सिनेरियो छैन। बायरपट्टि चाहिँ सेलरपट्टि नै 63% स्ट्रेन्थ, सो अलिकति चनाखो चाहिँ हुनुपर्छ। रेसिस्टेन्सको जोन एकदमै बलियो। बाई गर्दै गर्दाखेरि स्टप लस चाहिँ टाइट राखेर मात्र इन्ट्री गर्नु होला, होइन भने केही समय साइडवेजमा फस्न सकिन्छ, त्यो पनि हेर्नु पऱ्यो। सिजनको इफेक्ट सकारात्मक भएको कारणले गर्दाखेरि स्पाइक चाहिँ आउँछ जस्तो लाग्छ मलाई। लगभग लगभग यही हाम्रो 2800को ब्रेक चाहिँ हुन्छ कि जस्तो देखिन्छ है। ठिक छ। अब ट्रेड सिग्नल नयाँ नयाँ एआई इन्डिकेसन के के आएको छन् त स्टकहरूमा हेर्ने हो भने यहाँनिर केही बाई सिग्नल सेल सिग्नल रहेछ, हजुरहरूले पज गरेर हेर्न सक्नुहुन्छ है त। ल अगाडितिर जाउँ अब मजाले एकचोटि टेक्निकल्ली हेरौँ बजारलाई होइन, त्यसपछि हामी अगाडि बढिहाल्छौँ। ल हाम्रो चार्टलाई लोड गरिहालौँ। सबभन्दा पहिला त हाम्रो पहिलो क्राइटेरिया मुभिङ एभरेजमा हेर्ने हो भने यहाँनिर हामीलाई बाई सिग्नल आएको थियो, कन्फर्मेसन सेकेन्ड दिन यहाँनिर इन्ट्री गऱ्यौँ भने हामीलाई सेल सिग्नल ब्रेकडाउन दियो, वेट एन्ड वाचमै थियौँ, रिटेस्ट वेट एन्ड वाचमै थियौँ, यहाँनिर इन्ट्री गरेको लगभग लगभग सेल भएको छैन, अथवा यहाँ सेल गर्नुभएको थियो भने पनि रिइन्ट्रीको इन्डिकेसन आइसकेको छ। सो that हामी एकदमै सकारात्मक छौँ। सर्ट टर्म हेर्ने हो भने किन्नको लागि चाहिँ के छ त बजारको माहौल भनेर हेर्ने हो भने ओके किन्नको लागि चाहिँ ठिक छ है, सर्ट टर्मको लागि भन्ने खालको इन्डिकेसन 5 डेज एमएबाट हामीले पायौँ। र पिभट हेर्ने हो भने हाम्रो ठ्याक्कै R1मा रिजेक्सन खाएको अवस्था थियो, हल्का लिक्विडिटी लियो र स्पाइक अघिल्लो हाम्रो ग्यापको एरियाबाट प्लस यो रेन्जबाट स्पाइक लिँदै गर्दाखेरि भोल्युममा पनि स्पाइक आयो र अल्टिमेटली सकारात्मक छ। यो पोइन्टको अब R2 चाहिँ अब ब्रेक गर्न सकेको छैन अहिलेसम्म, तर लगभग लगभग ब्रेक गर्ने नै छाँटकाट देखिन्छ। R3सम्मको टार्गेट मजाले भनेको लगभग यही 2770देखि 2800सम्मको रेन्जको टार्गेट हामीले अचिभेबल नै देख्न सक्छौँ अहिलेको लागि। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने ठ्याक्कै अप्पर ब्यान्डमा पुग्यो, हल्का सेलिङ मिडल ब्यान्डको नजिक नजिकतिरबाट रिभर्सल। सो ओभरअल सेटअप हेर्ने हो भने चाहिँ एकदमै बुलिसमय बन्दैछ है, यो चाहिँ हेर्नु पऱ्यो। बुलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै सकारात्मक हुन सक्छौँ अहिलेको लागि। अब अप्पर ब्यान्ड पनि हेर्ने हो भने माथितिरै मुभ भइरहेको छ र भोल्युममा पनि स्ट्रेन्थ भएको कारणले गर्दा मिडल ब्यान्ड पनि माथितिरै छ होइन। सो डराउनु पर्ने इन्डिकेसन छैन, सेलिङको लागि हेर्न पर्ने छैन, बरु खरिदलाई नै अलि आक्रामकता बनाउँदा बेटर। र सुपर ट्रेन्डको 10/2 हेर्ने हो भने स्टेप अप फर्मेसन भएको अवस्था छ। हाम्रो ट्रेन्ड लाइन एकदमै सकारात्मक मोमेन्टम बुलिसमय बन्दैछ भन्ने इन्डिकेसन हो। ल हामीलाई बाई सिग्नल भनेको चाहिँ 1 जुलाईमा हाम्रो ट्रेन्ड रिभर्सल भएको इन्डिकेसन यहाँनिर आएको थियो भने सेल सिग्नलै आएको छैन, ठ्याक्कै सपोर्टको लेभलमा आयो। हामीले 2650 भन्दा तलतिर गयो भने चाहिँ हामीले सेल गर्ने भन्ने स्ट्राटेजी बनाएका थियौँ, त्यो इन्डिकेसन नै आएन र अगाडि बढिसकेको छ भने अब जहिले फेरि हाम्रो यो क्यान्डलले चाहिँ यो लाइनलाई ब्रेक गरेर तलतिर जान्छ, त्यसपछि सेलिङको लागि हेर्दा बेस्ट हुन्छ। मिड टर्मको लागि वान अफ the best इन्डिकेटरको रूपमा हेर्न सकियो है त। सर्ट टर्मको लागि चाहिँ अब यो एग्रेसिभनेस कतिको बढाउने होइन, रिस्क कति लिने भन्नको लागि एउटा रेफरेन्सको रूपमा भयो भने मिड टर्मलाई त एउटा मात्रै इन्डिकेटर हेर्दा पनि पुगि नै हाल्छ। डनचेन च्यानल हेर्ने हो भने चाहिँ ठिकै छ, अल्टिमेटली सकारात्मक नै स्टेप अप नै फर्मेसन भइरहेको छ, मोमेन्टम एकदमै बुलिस बन्दैछ भन्ने इन्डिकेसन हो। अहिले सकारात्मक नै हामीले बुझ्न सक्छौँ। इचिमोकु क्लाउड हेर्ने हो भने क्लाउडको रेन्जमा ढुक्क्यो, रिटेस्ट गर्न आयो, लिक्विडिटी लियो र बाउन्स ब्याक, र धेरै पछि बजारले यो खालको सेटअपलाई ब्रेक गरेको अवस्था छ। सो that केही राम्रै स्विङको हामीले अपेक्षा राख्न सक्छौँ। इचिमोकु क्लाउडबाट पनि इएमए क्रसमा जुन बाई सिग्नल यहाँनिर आएको थियो अल्टिमेटली भ्यालिड नै दिएर अगाडि बढेको छ। सो सकारात्मक हो इएमए क्रस मोमेन्टम ट्र्याक गर्नको लागि। अब अल्टिमेटली अहिलेको लागि त त्यही पनि 2700 ब्रेक गरिसकेको छ, साइडवेजको त ब्रेकआउटै हो, त्यही नै अल्टिमेटली अब ठिकै छ, मोमेन्टम राम्रो छ, सर्ट टर्म पनि मिड टर्म पनि लङ टर्म पनि भनेर हेर्न पर्यो है त्यसरी। ल ठिकै छ। अरू त अब एकचोटि डेली क्यान्डल भयो नि यहाँनिर, एकचोटि हामी विकलीतिर पनि जाउँ, आज डिटेलली नै हेरिहालौँ। विकली हेर्ने हो भने चाहिँ ठिकै छ। ल अल्टिमेटली सेटअप चाहिँ हाम्रो त्यस्तो आक्रामक बुलिस ओहो भन्ने खालको त छैन, तर पनि राम्रै छ भनौँ अल्टिमेटली अहिलेको लागि त अराउन्ड है। एउटा आर्बिट्रेज गेनको अपर्च्युनिटी। अब यो ब्रेकआउट हुनु पऱ्यो क्या, लगभग 2770को ब्रेक गर्छ भने चाहिँ मार्केटले नयाँ हाई फर्मेसन गर्न सक्छ है, त्यसरी हेर्न पर्यो अल्टिमेटली अहिलेको लागि हेर्ने हो भने चाहिँ। अरू त ठिकै छ विकलीबाट। अब एकचोटि मन्थलीमा जाउँ के छ त। मन्थलीमा पनि हेर्ने हो भने एसेन्डिङ ट्रायङ्गल ठिकै छ, माथिल्लो अप्पर ब्रेकआउट हुने छाँटकाट छ। यो ब्रेक हुन्छ भने बुलिस र्याली सुरु हुन सक्ने सम्भावना एकदमै उच्च छ। गभर्नरज्यू पनि सकारात्मक, लिक्विडिटी म्यासिभ, इन्ट्रेस्ट रेट एकदमै तल्लो बिन्दुमा, अब मोनिटरी पोलिसीमा पनि सकारात्मक नै हामीले अपेक्षा राख्न सक्छौँ जुन तरिकाको हामीले रिसेन्ट देख्यौँ। र अब आगामीमा पनि त्यस्तो केही टाइट त नहोला होइन, जहाँसम्म गभर्नरज्यूको प्रतिक्रियाहरू हामीले देखिरहेका छौँ, ब्याङ्किङ अलिकति सकारात्मक हुनुहुन्छ, सेक्टर पनि पोजिटिभ भएको छ। सो नेगेटिभ हुनपर्ने के छ र अहिले केही पनि छैन भने डराउने किन त, त्यसरी हेर्न पऱ्यो कि हामीले। अरू त राम्रै छ। ल अब ठिकै छ लङ टर्मबाट पनि।
डेलीमै फर्क्यौँ हामी र अब सब इन्डेक्सतिर जाउँ एकचोटि, त्यसपछि चाहिँ हामी हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतिर जान्छौँ। आज हेर्ने भने कमर्सियल ब्याङ्क 3% को राइज छ, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क भयो, फाइनेन्स अलिकति सुस्त भएको अवस्था छ, हाइड्रोमा गिरावट छ, माइक्रो फाइनेन्समा पनि मोमेन्टम केही समातेको छ भने अरू त लगभग नेप्सेको औसतमा हाराहारीमा केही मुभ भएको छ। ट्रेडिङ इन्डेक्समा पनि हामीले सामान्य केही गिरावट चाहिँ देख्न सक्छौँ। भनेपछि आजको hot sector commercial bank, development bank र माइक्रो फाइनेन्स, यी तिनवटालाई मजाले हेरौँ, त्यसपछि गिरावट भएको हाइड्रो ट्रेडिङलाई पनि हामी चर्चा गरि नै हाल्छौँ। सबभन्दा पहिला त कमर्सियल ब्याङ्किङ सेक्टर के हो त? खासमा ब्याङ्किङमा चामिङ फेरि रिभर्स भइसक्यो हो त, अब ब्याङ्क नै हो त अगाडि बढ्ने, अथवा यो सामान्य केही एउटा सेटअप मात्रै थियो? अब यहाँ हेर्ने हो भने च्यानलको ठ्याक्कै माथिल्लो रेन्ज टच गर्यो, रिटेस्ट, पिओसीको रेन्ज रिभर्सल, फेरि एकदमै बलियो लेभलबाट रिजेक्सन र एकदमै ह्युज भोल्युम सहित आज ब्रेकआउट। सो सर्ट टर्मको लागि, मिड टर्मको लागि ब्याङ्किङ सेक्टर एकदमै सकारात्मक हामीले देख्न सक्छौँ। लङ टर्ममा पनि अलिकति बुलकै लागि सोच्ने पनि हो भने एकदमै राम्रो छ है। कमर्सियल ब्याङ्किङ सेक्टर चाहिँ अहिले एकदमै सकारात्मक नै हामीले पाउन सक्छौँ। र मोमेन्टम ट्र्याक डाउन यसको के छ त एमएसिडीबाट हेर्ने हो भने, जस्तो एमएसिडी हेर्ने हो भने पनि रिसेन्टली हामीलाई बाई सिग्नल भनेको यहाँनिर आएको थियो, एआईको इन्डिकेसन यहीँ नै थियो। ठिकै छ, एकछिन यहाँ भोल्युम चाहिँ हेरिहालौँ। ल, भोल्युम पनि आज एकदमै राम्रो छ, रिसेन्टदेखि नै स्पाइक आइरहेको थियो। एमएसिडीबाट पनि हिस्टोग्राममा सकारात्मक क्यान्डल र अघिल्लो हिस्टोग्राम क्यान्डललाई आज ब्रेकआउट। सो योभन्दा सकारात्मक सेटअप त के फर्मेसन हुन सक्छ र? सो कमर्सियल ब्याङ्क इन्ट्री नै गर्ने खालको बेला हामीले देख्न सक्छौँ। बरु स्टप लस यो ट्रेन्डको लोवर साइडमा राखेर अगाडि बढ्दा बेस्ट भयो है। कमर्सियल ब्याङ्कलाई चाहिँ हेर्नु पऱ्यो, अब के यहाँनिर केही बाई एआईको इन्डिकेसन बाईको लागि आएको छ भने यहाँबाट हेर्दा पनि भयो, होइन भने टेक्निकल्ली अब कुनको बेटा हाई छ, कुन अलिकति राम्रो मुभ देखिरहेको छ त्यतातिर जाने हो भने अब कस्तो सेलेक्सन त रिस्कमा बेसिस भयो त्यो हेरेर कमर्सियल ब्याङ्कलाई जे होस् अलिकति आँखा लगाउने बेलामा चाहिँ हामी छौँ है आज विशेष गरी, त्यसरी चाहिँ हेर्न पऱ्यो। डेभलपमेन्ट ब्याङ्कमा के छ त एकचोटि हेरिहालौँ। ल, डेभलपमेन्ट ब्याङ्कमा पनि यो च्यानलमा के थियो, ब्रेकआउट दिएको थियो, रिटेस्ट गर्न हल्का तल लिक्विडिटी लियो र बाउन्स ब्याक एकदमै सकारात्मक, ओभरअली पोजिसन रिगेन गरेको अवस्था चाहिँ छ। भोल्युम स्ट्रेन्थ मिटर पनि हेर्ने भने आज 46% डोमिनेन्स राम्रै छ है, घमासान डेभलपमेन्ट ब्याङ्कमा राम्रै चलिरहेको छ भने पाउन सक्छौँ। एआईको इन्डिकेसन चाहिँ सेल नै छ, यो 5755 ब्रेक भएपछि मात्रै बाई सिग्नल आउने हो होइन, त्यो हिसाबले अल्टिमेटली राम्रै छ डेभलपमेन्ट ब्याङ्कमा पनि। पार्सियल इन्जेक्ट गर्ने हो भने कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्कलाई मिक्स गरेर पोर्टफोलियो डाइभर्सिफाई गर्ने हो भने चाहिँ बेस्ट हुनसक्छ है, त्यसरी हेर्न पऱ्यो अहिलेको लागि। ठिकै छ। अरू त डेभलपमेन्ट ब्याङ्कपछि हाम्रो अर्को आज एकदमै राम्रो मुभ भएको सेक्टर भनेको माइक्रो फाइनेन्सतिर के छ त, माइक्रोले पनि अलिअलि मुभ लियो, अलिकति फेरि सुस्त भएको थियो भने फेरि पोजिसन चाहिँ रिगेन गर्न खोजेको छ। सेटअप एकदमै सकारात्मक छ। सो यसमा पनि लगभग 5100सम्मको टार्गेट राखेर अहिलेको लागि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो नेकलाइनसम्मको टार्गेट राखेर ब्रेकआउट दिएको खण्डमा त 5750सम्मको टार्गेट अचिभेबल छ। सो इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने अलिकति वेट गर्ने अबको यो रेसिस्टेन्समा, किनभने ठ्याक्कै यो रेसिस्टेन्सको नेकलाइनमा परियो भने फेरि झमेला भयो नि त, त्यसरी हेर्नु पऱ्यो। डोमिनेन्स बारको मेन्टेन भएको छ, बारको स्ट्रेन्थ हेर्ने भने 60% छ। सो एकदमै सकारात्मक छ माइक्रो फाइनेन्स सेक्टर हेर्ने भने अहिलेको सिनेरियोमा चाहिँ। हाइड्रो हेरौँ एकचोटि, आज किन फल भइरहेको छ त? हाइड्रोतिर बर्खाको बेला छ होइन, यताउता बाढी यताउता न्युजहरू आइरहेका छन्। अब नेकलाइन एरिया तर डराउनुपर्छ जस्तो लाग्दैन। लिड गर्ने सेक्टर चाहिँ हाइड्रो, कमर्सियल ब्याङ्क होइन, यिनै हुन्छन् जस्तो लाग्छ है मलाई चाहिँ। जुन तरिकाको भोल्युम, जुन तरिकाको लगानीकर्ताको पार्टिसिपेसन रिसेन्ट डेजमा हामीले देखिरहेका छौँ, त्यसलाई यदि एनालाइज गर्ने हो भने अरू त ठिकै छ, अल्टिमेटली राम्रै छ। हाइड्रोमा पनि सकारात्मक नै छ। अब स्ट्रेन्थ हेर्ने हो भने चाहिँ बारको त्यस्तो छैन, 27% मात्रै, 73% सेलरहरू नै एक्टिभ छन्। सो अलिकति चनाखो चाहिँ हुनु पऱ्यो, त्यसरी हेर्नु पऱ्यो। अरू त ठिकै छ, राम्रै छ हाइड्रोमा, त्यस्तो नेगेटिभ चाहिँ हामी केही पनि देख्दैनौँ। एक्चुली ट्रेडिङ सेक्टरतिर जाउँ हामी, के छ त ट्रेडिङ सेक्टरको सिनेरियो रिसेन्ट डेजमा? आज स्लाइटली केही गिरावट भएको छ दुईवटा हाइड्रो र यसमा, र च्यानलमै मुभ भइरहेको छ। हामीले पहिला पनि धेरै धेरै चर्चा गरिसकेका छौँ, कुनै पनि एउटा यदि प्याटर्नमा मुभ भइरहेको हामीले पाउँछौँ भने प्याटर्नलाई नै हामीले फलो गर्ने। अब यो च्यानलमा हामीले के गर्ने, अप्पर साइडमा हामीले सेल गरिदिने, च्यानलको अप्पर साइडमा सेल गर्दै जाने र लोवर साइडमा इन्ट्री गर्दै जाने स्ट्राटेजी अपनाउनु होला। जहिले यो च्यानल ब्रेक गर्छ त्यसपछि हामीले ठुलो च्यानल हेर्ने अथवा अरू इन्डिकेटर हेर्ने, त्यसपछि हामीले हेर्नुपर्ने हुन्छ। स्ट्रेन्थ एकदमै कमजोर छ, 11% मात्रै छ बारको स्ट्रेन्थ। अरू त ठिकै छ। यहाँनिर बाई सिग्नल आएको लगभग कति छ स्टप लस? ल 3885को एरियामा, यो एरियातिर रहेछ सेल सिग्नल चाहिँ लगभग ब्रेकडाउन भइसकेपछि। सो ठिकै छ, म त इन्ट्रीको लागि वेट नै गर्नुहोस् भन्छु है। ट्रेडिङतिर चाहिँ बरु सेल गर्दा भयो अहिलेको लागि।